नेपाली कंग्रेसभित्र अहिले विवाद चर्किन थालेको छ। महामन्त्रीद्वय विश्वप्रकाश शर्मा र गगन थापाले केन्द्रीय कमिटिमा पेश गरेको प्रतिवेदनको विषयलाई लिएर नेताहरू विभाजित भएका छन्। चुनावी गठबन्धन नगर्नेदेखि 15औं महाधिवेशन 2082 मङ्सिरभित्रै सम्पन्न गर्नुपर्ने विषयले संस्थापन र इतर पक्षबीच विवाद चर्किन थालेको हो। सोही विषयमा बिहिबार सभापति शेरबहादुर देउवा र महामन्त्रीद्वयबीच छलफल चले पनि कुरा मिलेको छैन। पार्टीभित्र शक्तिशाली मानिएका देउवाले दुवै महामन्त्रीलाई गलाउने नीति लिएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसमा शेरबहादुर देउवाकै हालीमुहाली छ। उनी सभापति भएपछि उनलाई ठेगान लगाउने कसैको ल्याकत रहेन। पार्टीका हरेक निर्णयहरूमा देउवाको एकल वर्चस्व नै छ। 14औं महाधिवेशनपछि भने देउवा केही साइजमा आउँछन् भन्ने आकलन गरिएको थियो। यो अनुमानका भरमा नभई पार्टी महाधिवेशन निर्वाचनको नतिजाको सन्देश थियो। पार्टीको 14औं महाधिवेशनबाट फरक कित्ताका दुईजना गगन थापा र विश्वप्रकाश शर्मा महामन्त्रीमा निर्वाचित भए। सभापति पछिको शक्तिशाली पद भएकाले उनीहरूले देउवालाई ठेगान लगाउने आकलन गरिएको थियो। यहाँसम्म आइपुग्दा यो आकलन पूर्णतः असफल भएको छ। सरकार फेरबदल, राजनीतिक नियुक्तिदेखि भागबण्डासम्म देउवाको एकल वर्चस्व रहँदै आएको छ। देउवालाई ठेगान लगाउन सार्वजनिक मञ्चमा जे जस्तो दावी गरे पनि परिणाममा भने महामन्त्री द्वयको हरिबिजोग छ। उनीहरूले पार्टीका विभिन्न बैठकहरूमा देउवालाई पेल्न खोजे पनि देउवा हल्लिएका छैनन्।
हामी सङ्घको सरकारको मन्त्रीजीहरूसँग बसेर लामोसँग हाम्रो रायहरू दिन चाहन्छौँ, सुझावहरू दिन चाहन्छौँ, उहाँहरूको अप्ठ्यारोहरू पनि सुन्न चाहन्छौँ, उहाँहरूले गरेका कामहरूको बारेमा थाहा पाउन चाहन्छौँ, जसले गर्दा यसको बारेमा बाहिर गएर चर्चा गर्न सकियो, छलफल गर्न सकियोस्, उहाँहरूले पनि हाम्रो सुझाव लिन सक्नुहोस्। किनकि साथीहरूले भन्नुभएको जस्तो सरकारको बारेमा जमेर बोल्ने इच्छा सबैलाई छ, संसदमा बोल्न पाइयोस् भन्ने छ, प्रदेशको सरकारको बारेमा छ, स्थानीय सरकारको बारेमा छ, गरेको पनि छ, थुप्रै कामहरू भएको पनि छ। तर सरकारमा पार्टीको तर्फबाट जानुभएको साथीहरूको कामको सबभन्दा ठुलो चर्चा कसले गरिदिन्छ भने पार्टीको साथीहरूले गरिदिने हो। तर पार्टीको साथीहरूसँग सूचित हुनु भएन भने स्थानीय सरकारले यति धेरै कामहरू गरेको छ, सही ढङ्गले सूचित नहुन सक्दै गर्दाखेरि हामी हाम्रा साथीहरूले गरेको कामको बारेमा चर्चा नगरेर अरू कसैले गरे कि भनेर खोज्दै हिँड्ने अवस्था बनेको छ।
मुलुकको राजनीतिमा प्रभावशाली भनिएका यी दुई नेताहरू पार्टीभित्र यसरी किन कमजोर बनिरहेका छन्, यो चासोको विषय बनिरहेको छ। हरेक कुरामा क्रिया र प्रतिक्रिया जनाइहाल्ने महामन्त्रीहरू शान्त रहने देउवाका अघि यसरी गल्नुले काङ्ग्रेसभित्र अझै केही समय देउवाकै वर्चस्व रहने देखाउँछ। कतिसम्म भने देउवासँग प्रतिस्पर्धा गर्न खोज्ने गगन थापालाई देउवाले पार्टी संसदीय दलको निर्वाचनमा नराम्रोसँग पछारिदिएका थिए। त्यसैता देउवा झनै शक्तिशाली हुँदै आएका छन्। अहिले महामन्त्री द्वयले पार्टीको केन्द्रीय कमिटी बैठकमा पेश गरेको प्रतिवेदनले पार्टीभित्र विवाद ल्याएको छ। महामन्त्री थापाले चुनावी गठबन्धन नगर्ने, 15औं महाधिवेशन 2082 मङ्सिरभित्र हुने सुनिश्चित गर्नुपर्ने र अर्का महामन्त्री शर्माको एक्जिट पोलिसीको प्रस्तावले काङ्ग्रेसमा विवाद चर्किएको हो। यो विषयमा संस्थापन पक्षको विरोध छ। संस्थापन इतर पक्षमा रहेका महामन्त्रीहरूको यस्तो प्रस्तावले आगामी दिनमा के सन्देश दिन्छ भन्ने चासोको विषय बनेको छ।
अहिले अधिवेशन गर्ने विषय जुन विधानमै व्यवस्था छ, हाम्रो 4 वर्षको व्यवस्था र विधानकै व्यवस्था छ, आवश्यकता पर्यो भने विशेष परिस्थिति आयो भने 1 वर्ष थप्न सक्ने व्यवस्था भनेपछि त्यही बेला निर्णय गर्ने विषय हो। अहिले नै आजै यसको छिनोफानो गर्ने विषय होइन भन्ने कुरा पनि आएको छ। र एक्जिट पोलिसीमा पनि मैले जुन त्यही भने तिनै कुराहरू चाहिँ आएको छ। अहिले यो विषय चाहिँ प्रवेश गरिरहनु, गठबन्धनको विषय प्रवेश गरिरहनु या अधिवेशनको चाहिँ मिति तिथिको विषय चाहिँ अहिले चाहिँ प्रवेश गरिरहनु पर्ने आवश्यकताको विषय होइन भन्ने कुरा पनि उठ्या छ।
संस्थापन पक्षको नेतृत्व गरिरहेका देउवालाई ठेगान लगाउन संस्थापन इतर पक्ष सक्रिय छ, जसको नेतृत्व शेखर कोइरालाले गरिरहेका छन्। राजनीतिक भागबण्डामा उनीहरूले बढी बार्गेनिङ गर्ने गरिरहेका छन्। त्यो बार्गेनिङले खासै काम गरिरहेको छैन। बाह्य रूपमा जति शक्तिशाली भएको रटान लगाए पनि पार्टीको आन्तरिक विषयमा दुवै महामन्त्री निरीह देखिएका छन्। बागमती टेलिभिजन एचडीका लागि नरेन्द्र महतारा, काठमाडौँ।